सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा चिठी पाठ अन्तर्गतबाट के के पढ्ने त, के के कुरा आउँछन् त चिठीबाट, हामीले के सबै पढ्नुपर्छ त, 17वटामा 17वटै पढ्नुपर्छ त भन्ने कुरामा विभिन्न विद्यार्थीहरू निकै नै कन्फ्युज हुन्छन्। त्यो कन्फ्युज आज म दूर गर्छु, हटाइदिन्छु, फालिदिन्छु। त्यसैले अब तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा भएको बेल आइकनलाई थिच्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्नुहोस् अनि भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। अब कुरा गरौँ हामीले चिठीमा के के आउँछ त। पहिले नै भनिदिएको हुन्छ हामीलाई, चिठीको क नम्बरमा एउटा निवेदक आएको हुन्छ, एउटा चाहिँ निवेदन आएको हुन्छ, व्यावसायिक पत्र आएको हुन्छ, सम्पादकलाई चिठी आएको हुन्छ, सूचना आएको हुन्छ, विज्ञप्ति आएको हुन्छ, विज्ञापन आएको हुन्छ। यीमध्ये एउटा प्रश्नको उत्तर लेख्न लगाउने, योभन्दा बाहिरबाट आउँदैन। हेर्नुहोस् फेरि, निवेदन, व्यावसायिक पत्र, सम्पादकलाई चिठी, सूचना, विज्ञप्ति र विज्ञापन मध्ये एउटा आउने हो। अनि ख नम्बरमा मन्जुरीनामा, भरपाई, तमसुक, सम्झौता पत्र, कारनामा, बैठक निर्णय, व्यक्तिगत विवरण मध्ये कुनै एउटा प्रश्नको उत्तर लेख्न लगाउने भनेको छ। योभन्दा बाहिरबाट तपाईँहरूलाई आउन पनि आउँदैन, आयो भने चाहिँ त्यो क्वेसनै गलत छ भनिदिउँ, बुझ्यो नि। यति भएपछि त यति हो नि त, जुन टपिक हामीहरूले जुन आउने भनेको त्यो ठाउँबाट मात्र आउँछ, त्योभन्दा बाहिरबाट आउँदैन। अब हामीले कुन कुन आउँछ त एकपटक मजाले चिठीका प्रकारहरू, चिठीमा कस्तो कस्तो परेका थियौँ ती सम्पूर्ण कुराहरूलाई एकपटक केलाएर मजालेसँग एकपटक बुझौँ। तपाईँहरूले युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोस्, भिडियोलाई स्किप कति पनि नगर्नुहोस्। हामीहरूले एकपटक हेरिहालौँ कस्तो कस्तो हामीहरूले पढेका हौँ त है। सबैभन्दा पहिले हामीहरूले के कुरा गरौँ भनेपछि हामीहरूले व्यावसायिक चिठीको बारेमा कुरा गरौँ। व्यावसायिक चिठी कसरी लेखिन्छ? सबैभन्दा पहिले आफ्नो पसलको नाम लेख्नु पर्यो, माथि जुन पसलको नाम हो त्यो पसलको नाम लेख्ने, ठेगाना लेख्ने, साइडतिर मिति लेख्ने, अनि चलानी नम्बर र पसल लेख्ने। त्यसै गरी श्रीमान प्रवर्तक निर्देशक नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ, विषय पुस्तक उपलब्ध गराइदिने बारेमा जुन जहाँबाट ल्याउने हो त्यसको ठाउँको नाम चाहिँ लेख्नु पर्यो यहाँ चाहिँ। अनि महोदय, उपयुक्त विषयका सम्बन्धमा यस केसी पुस्तक पसलले विगत 5 वर्षदेखि नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित पुस्तकहरू बिक्री वितरण गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। प्रतिष्ठानबाट प्रकाशित पुस्तकहरू यस क्षेत्रमा निकै नै लोकप्रिय एवं पाठकहरूले पढ्न रुचाउने भएकाले यस्तो के तपाईँहरूका किताबहरू निकै नै मान्छेहरूले रुचाइरहेका छन्, त्यसैले त्यसको माग धेरै नै बढेका कारणले निम्न अनुसार तल तपसिल बमोजिम दिएका शब्दहरू त्यो किताबहरू तपाईँहरूले पठाइदिनु हुन अनुरोध गर्दछौँ। उल्लेखित पुस्तकहरूको भुक्तानीका लागि यस प्रतिष्ठानको, यो चाहिँ यस्तै लेख्नुपर्छ है, उल्लेखित पुस्तकको भुक्तानीका लागि यस प्रतिष्ठानको नाममा रहेको नेपाल बैङ्कको खाता नम्बर कतिमा पेशकी स्वरूप यति हजार अहिले जम्मा गरेको छौँ। भौचर पाउने बित्तिकै भौचरका साथ बिल र हामीहरूले के गर्नेछौँ, पैसा पनि बुझाउनेछौँ। सहयोगका लागि धन्यवाद भनेर आफ्नो लास्टमा भवदिए भनेर नाम आफ्नो लेखिदिने। यसरी चाहिँ हामीले गर्न सक्छौँ। यो चाहिँ हाम्रो व्यावसायिक चिठी भयो। अब अर्को के हुन्छ भनेपछि हामीहरूको भरपाई। कुनै पनि आफूले कुनै पनि सामान वा रकम बुझिलिएको प्रमाणको लागि लेखिदिने लिखित कागजलाई के भनिन्छ? भरपाई भनिन्छ। भरपाई लेख्दाले के थाहा पाउनुपर्छ? सजिलो, निकै सजिलो छ। भरपाई लेख्ने भनेको निकै सजिलो हो। भरपाई लेख्नको लागि एउटा कुरा ध्यान दिनुपर्छ, भरपाई दादै, भरपाई दादै सिद्धियो, भरपाई दादै लेख्यो सिद्धियो, यसको यति लेखेपछि सिद्धियो। भरपाई दादै क्वेसनमा जे छ लेख्नुपर्छ। भरपाई दादै नेपाल प्रज्ञा प्रतिष्ठानले कालिका पुस्तकालय रसुवालाई उपहार स्वरूप प्रदान गरिएको बृहत नेपाली शब्दकोश 2 प्रति यस पुस्तकालय प्रमुखले बुझिलिएको यो भरपाई गरिदिए। सबै क्वेसनमा जे छ त्यही सारेको छ। अनि तल चाहिँ हामीले के गराउनु पर्यो, क्रमशः लेख्नु पर्यो, एक लेख्नु पर्यो, कतिवटा सामानका नाम लेख्नु पर्यो, ठेगाना लेख्नु पर्यो, सामान बुझ्नेको नाम लेख्नु पर्यो, प्रति कतिवटा हुन् त्यति लेख्नु पर्यो, हस्ताक्षर लेख्नु पर्यो, मिति लेख्नु पर्यो। तल यति लेखेपछि मजाले पुग्छ। हामीले याद गर्ने भरपाई दादै मेनमा बिचमा भरपाई अलिकति ठुलो अक्षरले लेख्नुपर्छ, यो चाहिँ बुझ्नु पर्यो। अब चाहिँ अर्को छ कार्यालयलाई चिठी। कार्यालयलाई चिठी कसरी लेख्ने त? पहिला सबैभन्दा पहिले कार्यालयको नाम लेख्नु पर्यो, मिति लेख्नु पर्यो, पस लेख्नु पर्यो, अनि चलानी नम्बर लेख्नु पर्यो, त्यसै गरी हामीहरूको विषय लेख्नु पर्यो, अनि श्रीमान महानिर्देशक पाठ्यक्रम विकास केन्द्र सोनामी, कुनलाई लेख्ने हो त, कुन ठाउँको ठाउँ लेख्ने। अब हामीहरूले यहाँ पाठ्यक्रम विकास केन्द्रलाई लेखिँदैछ यो कार्यालयबाट, यो गाउँपालिकाबाट, त्यसैले यहाँ कार्यालयको नाम लेखेको, महानिर्देशकलाई लेखेको, अध्यक्षलाई लेख्छन्, कसैले कसलाई लेख्छन्। यस केन्द्रले स्थानीय तहको सहकार्य विद्यालय पाठ्यक्रम तथा पुस्तक सम्बन्धी अभिमुखी कार्यक्रम भनेर केसको बारेमा, त्यसको बारेमा चर्चा गर्ने। त्यसै गरी मैले फर्मेट मात्र भनिदिइरहेको छु अहिले। त्यसैले लेखिसकेपछि जुन कुरा आफूले सोधेको थियो त्यो कुरा लेखिसकेपछि हामीले के लेख्नुपर्छ, लास्टमा अध्यक्ष लेखेर आफूले जुन चाहिँ गाउँपालिकाको अध्यक्ष छ त्यसको सिग्नेचर गराए सिद्धियो।
अब तमसुक भनेको के हो भनेपछि ऋणीले साहुबाट लिएको र प्रमाणका लागि लेखिने पत्र। यहाँ चाहिँ 3 पुस्ताको नाम चाहिन्छ, बाजे बाउ छोराको नाम चाहिन्छ, लग्नेको पनि दिनेको पनि बाजे बाउको छोराको नाम चाहिन्छ। त्यसै गरी कति लगेको त्यो पैसा लेख्नुपर्छ, अनि चाहिँ को को चाहिँ त्यसमा साँची बसेका हुन् त्यसको बारेमा लेख्नुपर्छ। ल त एउटा उदाहरण पढिहालौँ। बिचमा तमसुक लेख्ने, लिखितम तुलसीपुर, यहाँ अगाडि लिखितम लेख्नुपर्छ। लिखितम तुलसीपुर उपमहानगरपालिका बेलुवा वडा नम्बर 9 मा बस्ने महालक्ष्मी टोलमा बस्ने तारा कुमारीको नाति हिरालालको छोरा वर्ष 32 को म रामलाल ओली आफ्नो आवश्यक काम परेकाले यसै टोलमा बस्ने हिमाल खत्रीका नाति टेकराजका छोरा वर्ष 45 को तपाई धनीराम खत्रीबाट रु 1 लाख अक्षय रुपी 1 लाख मात्र आजैका मितिबाट ऋणी सापट्टि स्वरूप लिएको छु। यस रकमको वार्षिक 8% दरले ब्याज बुझाउने छु र 3 वर्षभित्रमा सम्पूर्ण सावा ब्याज चुक्ता गरिनेछु। यदि यस कारोबारमा मैले बोलेको अनुसार नबुझाएमा मेरो चाया सम्पत्ति घर जग्गा कानुन बमोजिम असुल गरिने मन्जुरी छ। यो तमसुकको मेरो राज खुसीमा भएको हो। साँचो बेहोरा साँचो हो, झुटा ठहर भए कानुन बमोजिम सौला बुझौला। अनि साँची काम यहाँ बसेका साँची किनारादहरू मुख टोलको भवनको यति कहिले चाहिँ बनेको, कहिले चाहिँ हामीहरूले यो बसेको त्यसले लेख्नु पऱ्यो। यतिसम्म 2071 साल भनेको एक महिना यति गते लेखेको छ। अब आफूले लेख्नु पऱ्यो कति, अब तपाईँहरूले त अस्ति अब इक्जाममा भोलि लेख्ने होला, त्यही भोलिको बारेमा लेख्नु पऱ्यो, भोलि कति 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 डेट त्यही लेख्नु पऱ्यो। अब यहाँ बसेको त्यो साँची बसेका मान्छेहरू जुन चाहिँ हो यो साँच्चै हो है भन्ने कुरा बसेका मान्छेहरू तुलसीपुर महानगरपालिका बस्ने 36 वर्षको राम ओली एउटा, अर्को त्यसै गरी महालक्ष्मी टोलमा बस्ने चाहिँ एउटा हिरा खत्री भन्ने चाहिँ दुईवटा मान्छे बसेका। औँठा छाप गराउनु पऱ्यो दायाँ र बायाँ, अनि यता चाहिँ आसामीको हस्ताक्षर बनाउनु पऱ्यो। यति भएपछि मजाले हुन्छ। यो चाहिँ लग्ने मान्छेको है, यो पैसा लग्ने मान्छेको सिग्नेचर हुनु पऱ्यो, यता दायाँ र बायाँ औँठा छाप हुनु पऱ्यो। अर्को चाहिँ सम्झौता पत्र लेख्ने। यो सम्झौता पत्र भन्दा पनि तपाईँहरूले यो सम्झौता पत्र चाहिँ हामीहरूको अगाडि आउने गर्दछ। सम्झौता पत्रमा तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि कसरी गर्ने भनेपछि यो दुई वा दुई पक्षको बिचमा सम्झौता गरिने पहिला कारनामा लेख्नुपर्छ, अनि अब के को बारेमा लेख्ने त्यसको बारेमा भन्नु पर्यो, थोरै चर्चा गर्नु पर्यो, त्यसका शर्तहरू लेख्नु पर्यो। शर्त लेखेपछि त्यसमा चाहिँ पहिलो पक्ष र दोस्रो पक्षबाट सम्झौता छ छैन छ भनेर लेखिदिने, सिग्नेचर हानिदिने, अनि त्यसरी गर्न सकिन्छ। मन्जुरीनामा आउन सक्छ। मन्जुरीनामा विशेष त इम्पोर्टेन्ट छ। कुनै पनि काम कुरा वा विषयमा आफ्नो सहमति दिनुलाई मन्जुरीनामा भनिन्छ। तपाईँको घर जग्गामा रहेको ढुङ्गा खानीबाट तपाईँको टोलमा सार्वजनिक शौचालय बनाउनुको लागि मन्जुरीनामा दिएको नमुना लेख्नुहोस् भनेको चाहिँ यहाँ वडा अध्यक्ष कार्यालय, वडा कार्यालय लेख्नु पर्यो, तुलसीपुर 9 बेलुवा दाङ लेख्नु पर्यो। विषय के हो मन्जुरीनामा सम्बन्धमा म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 मा बस्ने स्थानीय समाजसेवी हुँ। हाम्रो वडामा सार्वजनिक शौचालय नभएकाले विभिन्न रोगहरूको शिकार गाउँमा बढ्दा वडा बासिन्दा परेकाले सार्वजनिक शौचालय निर्माणका लागि चाहिने ढुङ्गा मेरो जग्गामा रहेको ढुङ्गा खानीबाट निकाली लैजान आफूले मन्जुरीनामा दिने के मैले यो मन्जुरीनामा दिएको छु। बेहोरा साँचो हो, झुटो ठहर भए सौला बुझौला। इति मिति 2081 साल। अब तपाईँहरूले लेख्ने भनेको 82 साल वैशाख कति गते, इक्जाम कति गते छ 24 गते भनेर लेख्नु पर्यो। अनि लास्टमा अन्त्यमा आफ्नो भवदीय भनेर नाम लेख्नु पर्यो। यति त जसले पनि जान्छ। अनि देखि विज्ञापन लेख्ने सबैलाई थाहा छ। अब कुन चाहिँ स्कुलमा चाहिँ कुनै पनि स्कुलमा हामीहरूलाई यति स्कुल यति क्लासमा पढाउने सरहरू म्यामहरू चाहियो भनेर त्यसै चाहिँ हामीले लेख्न सक्छौँ। यो चाहिँ विज्ञापन धेरैले थाहा हुन्छ, यो विज्ञापनको कुरा गर्नुभन्दा। अब हामीले कुरा गरौँ सबैभन्दा पहिले, त्यसपछि अब शैक्षिक भ्रमण सूचना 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 सूचना। नयाँ वर्ष 2082 सालका अवसरमा यस विद्यालयद्वारा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूका लागि किताबी ज्ञान मात्र नभई सँगसँगै अतिरिक्त शिक्षाका लागि पनि एक दिने शैक्षिक भ्रमणको कार्यक्रम आयोजना गरेकाले सबै विद्यार्थीहरूलाई यो सूचना प्रकाशन गरिन्छ। भ्रमण जाने मिति 2082 साल 1 महिना 4 गते, बस विद्यालयबाट छुट्ने समय, सम्पर्क फोन नम्बर र प्रधानाध्यापकको नाम लेखिदिने। जसले पनि थाहा पाउँछ। सूचना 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 त जसले भन्न पनि जान्छ। यो सूचनाको शुभकामना दिने कहिले आउन सक्छ। अनि अर्को चाहिँ हामीहरूलाई चाहिँ टिप्पणी र आदेश यो धेरै सोधेको हुँदैन। अब सम्पादकलाई चिठी यो सबैभन्दा महत्त्वपूर्ण छ। सम्पादकलाई चिठी कसरी सोधेको हुन्छ भने चाहिँ यसरी लेख्ने। सम्पादकलाई चिठी भनेको हामीले के भनेको जुनै पनि पत्रिकाका पत्र पत्रिकामा छाप्नेहरू हुन्छन् नि, हो त्यो छाप्ने मानिसहरूलाई जुन लेखेर छाप्नेहरू, आफ्ना लेखहरू छाप्ने मानिसहरूलाई भनेका सम्पादकहरू हुन्, तिनीहरूलाई लेख्नुपर्छ। मिति 2021 साल 5 महिना 26 गते। अब तपाईँहरूले आफ्नो डेट लेख्नु पऱ्यो। अनि श्रीमान सम्पादक गोरक्ष राष्ट्रिय दैनिक जुन पनि लेख्नुपर्छ, युगबोध राष्ट्रिय दैनिक लेख्न सक्नुहुन्छ तपाईँले, त काठमाडौँ पोस्टवाला त्यो लेख्न सक्नुहुन्छ। तिनीहरूको पत्रिकाको नाम लेख्नु पर्यो, त्यसै गरी त्यसको ठेगाना लेख्नु पर्यो, विषय लेख्नु पर्यो। ध्यानाकर्षण सम्बन्धमा महोदय, म तुलसीपुर दाङको स्थानीय बासिन्दा हुँ र राष्ट्रिय दैनिक पत्रिकाको दैनिक पाठक हुँ। यस पत्रिकाको अघिल्लो अङ्कमा खानेपानी प्रदूषणको बारेमा समाचार यस्तो पढेको थिएँ, तर तपाईँहरूले एउटा यस्तो बारेमा समाचार आफूलाई के मन नपरेको कुराको बारेमा भनिदिनु पर्यो र त्यस विषयको सम्बन्धित निकायले त्यसमा चाहिँ अलिकति ध्यानाकर्षण गराउनु पर्यो। इङ्ग्लिसमा लेटर टु the editor भनेको यही हो, सम्पादकलाई चिठी नेपालीबाट यसरी लेख्न सक्छौँ। अब एकपल्ट पढौँ। म तुलसीपुर दाङको स्थानीय बासिन्दा हुँ, गोरक्षा राष्ट्रिय दैनिक पत्रिकाको दैनिक पाठक हुँ। यस पत्रिकाको अघिल्लो अङ्कमा खानेपानी प्रदूषण बारेमा समाचार पढ्दा निकै नै राम्रो लाग्यो। हाम्रो यस तुलसीपुर दाङमा पनि खानेपानी प्रदूषण भएकाले विभिन्न रोगबाट स्थानीय बासिन्दा ग्रसित भएर स्वास्थ्यमा खराबी देखिएको सम्बन्धित निकायले खानेपानीलाई राम्रोसँग छानेर वा पानीको मूल वा ट्याङ्की राम्रोसँग सफा गरी खानेपानी सफा गर्न सकिन्छ। यसबारेमा सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन, खानेपानी प्रदूषणको समाधान गराउन सम्बन्धित निकायलाई आग्रह गर्ने शीर्षकमा समाचार छाप्न अनुरोध गर्दछु भनेर लेख्ने, आफ्नो नाम भवदिए भनेर मजाले लेखिदिने। यसरी चाहिँ मजाले गर्न सक्नुहुन्छ। यति हुन् तपाईँहरूलाई आउने भनेका, योभन्दा अरू चिज आउँदैनन्, योभन्दा बाहिरबाट आउँदैनन्। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, अवश्य सब्सक्राइब गर्नुहोस्। आजलाई यति नै है त।